नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। अनित थापाले आफ्नो राजीनामा स्वीकृत भएको जानकारी दिँदै आफूले पदभन्दा जातीय मुद्दालाई प्राथमिकता दिएको बताएका छन्। उनले 17 जुनमा दिएको राजीनामा आज औपचारिक रूपमा स्वीकृत भएको पत्र प्राप्त गरेको जनाउँदै अबदेखि गोर्खा जातिको राजनीतिक मुद्दालाई अघि बढाउन पूर्ण रूपमा समर्पित हुने बताएका छन्। साथै सम्पूर्ण गोर्खाहरूलाई जातीय अधिकारको सवालमा एकजुट हुन आह्वान गर्दै उनले भने, जाति बाँचे पार्टी बाँच्छ। कोलकाताको तारातला क्षेत्रमा निर्माणाधीन गोदामको छाना आज अचानक भत्किँदा ठूलो दुर्घटना भएको छ। घटनामा 40 देखि 50 जना श्रमिक भग्नावशेष मुनि फँसेको आशंका गरिएको छ। दुर्घटनाको बेला श्रमिकहरू गोदामभित्र काम गरिरहेका थिए। छानाको ठूलो भाग भत्किँदा फलामका बिम र कङ्क्रिटका भग्नावशेष उनीहरूमाथि खसेका थिए। घटनापछि दमकल, प्रहरी तथा विपद व्यवस्थापन टोलीले उद्धार कार्य तीव्र पारेका छन् भने घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। हालसम्म मृतक वा फँसेका श्रमिकहरूको आधिकारिक सङ्ख्या सार्वजनिक गरिएको छैन। यद्यपि प्रारम्भिक जानकारी अनुसार दुईजनाको मृत्यु भएको आशंका गरिएको छ। डिटिडिपिएलयुका अध्यक्ष सुरज सुब्बाको नेतृत्वमा मूल सचिव रविशङ्कर शर्मा, सचिव मिलन प्रधान तथा केन्द्रीय सदस्य प्रभात राईको टोलीले आज नबन्नामा हिल अफेयर्स मन्त्री विशाल लामा र बागवानी मन्त्री डाक्टर कल्याण चक्रवर्तीसँग भेट गरी सिन्कोना बगानको जटिल समस्याबारे ज्ञापन पत्र बुझाएका छन्। टोलीले सिन्कोना बगानका श्रमिक तथा बगानसँग सम्बन्धित विभिन्न समस्याप्रति सरकारको ध्यान आकर्षण गराउँदै शीघ्र समाधानको माग गरेको जनाइएको छ। दार्जिलिङको गोर्खेहाट गुन्द्री बजारमा भोलिदेखि काँचो तथा पोलेर तयार गरिएका कुनै पनि प्रकारका मासुजन्य परिकार बिक्री वितरण गर्न नपाइने भएको छ। दार्जिलिङ नगरपालिकाका मार्केट सेक्सनका अधिकारी सुमन सार्कीको अनुसार बजार क्षेत्रमा काँचो मासु वा पोलेको मासुको परिकार बिक्री गरेको वा राखेको भेटिए सम्बन्धित व्यक्ति तथा व्यवसायमाथि आवश्यक कारवाही गरिनेछ। यसैबीच हाल गोर्खेहाट गुन्द्री बजारमा मासु पसल सञ्चालन गर्दै आएका व्यवसायीहरूलाई आफ्ना पसलमा अन्य वैकल्पिक सामग्री तथा व्यापारिक वस्तुहरू राखेर व्यवसाय सञ्चालन गर्ने आग्रह गरिएको छ। अनुभूति फाउन्डेसनबाट बेपत्ता भएकी मानसिक तथा श्रवण वाक अपाङ्गता भएकी एक युवतीलाई आज तीनबत्ती मोड नजिकबाट उद्धार गरिएको छ। प्रारम्भिक रूपमा उनीमाथि यौन दुर्व्यवहार भएको आशंका गरिएको छ। घटनापछि प्रहरी घटनास्थलमा पुगेर युवतीलाई अस्पताल पठाएको छ। युवती बोल्न र सुन्न नसक्ने भएकोले हालसम्म आरोपितको पहिचान हुन सकेको छैन। मेडिकल प्रतिवेदनपछि प्रहरीले थप अनुसन्धान अघि बढाउने जनाएको छ। भारतीय गोर्खा युवा शक्तिले आगामी 5 जुलाई खरसाङमा बृहत युवा जनसभा आयोजना गर्ने घोषणा गरेको छ। यस सम्बन्धमा खरसाङ महकुमाका प्रतिनिधिहरूको महत्त्वपूर्ण बैठक सम्पन्न भयो। संगठनले गोर्खा जातीय मुद्दालाई अघि बढाउने उद्देश्यले जनसभा आयोजना गर्न लागेको जनाइएको छ। सभामा दार्जिलिङ, खरसाङ, मिरिक र कालिम्पोङका युवा शक्तिहरूको सहभागिता रहने बताइएको छ। साथै वर्तमान राजनीतिक अवस्थाबारे युवा शक्तिले आफ्नो धारणा सार्वजनिक गर्ने र सबै युवाहरूलाई सक्रिय रूपमा सहभागी हुने आह्वान गरिएको छ। लप्चुको टुटीहट्टादेखि लोअर लप्चूसम्मको बाटोको प्रोटेक्सन वाल अनि नाली, कलभर्ट र झोराको टेन्डर निस्केर पनि काम नभएको आज कुन्दन मुखियाले खुलाएका छन्। उक्त विषयमा जीटीए मुख्य सचिव र इन्जिनियरिङ विभागलाई आरटीआई अनि ज्ञापन पत्र बुझाएको पनि सचेत युवा समूहको तर्फबाट आज कुन्दन मुखियाले पत्रकारहरूलाई सम्बोधन गर्दै सो विषयवस्तुबारे विविध कुराहरू सार्वजनिक गरेका छन्। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडा स्थित कालीखोला पुलबाट आज दिउँसो करिब 2 बजे एक अज्ञात व्यक्ति खसेर बेपत्ता भएका छन्। स्थानीयवासीको अनुसार ती व्यक्ति मानसिक सन्तुलन गुमाएका जस्ता देखिन्थे। प्रत्यक्षदर्शीहरूको अनुसार पुलबाट सोझै कालीखोलामा खसेका ती व्यक्ति बेहोस अवस्थामा बग्दै टिस्टा नदीसम्म पुगेका थिए। केही समयपछि टिस्टा नदीको तीव्र बहावमा परेर उनी डुबेर बेपत्ता भएको बताइएको छ। घटनाबारे सेवक पुलिसलाई जानकारी गराएको छ भने व्यक्तिको पहिचान खुल्न सकेको छैन। थप अनुसन्धान जारी रहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा नेता भरत तामाङले आज तीनधारे महानदी समष्टिको भ्रमण गरेका छन्।
भ्रमणपछि भरत तामाङले भने, 18 दिनभित्र प्रधानमन्त्री ग्राम सडक योजनाको सडक नै हराएको प्रमाण उनले उक्त ठाउँमा भेटाएको दावी गरेका छन्। आगामी महिनादेखि लागू हुने सरकारी निर्देशन अनुसार सार्वजनिक स्थानमा जताभावी फोहोर मैला फाल्ने व्यक्ति विरुद्ध पेनल्टी लगाइने भएको छ। यस सम्बन्धमा सर्वसाधारणलाई सचेत गराउने उद्देश्यले दार्जिलिङ नगरपालिकाले सहर तथा आसपासका विभिन्न क्षेत्रमा माइकिङ अभियान सञ्चालन गरेको छ। माइकिङ मार्फत नगरवासीलाई सडक, गल्ली तथा सार्वजनिक स्थानहरूमा फोहोर नफाल्न आग्रह गर्दै नियम उल्लङ्घन गर्नेहरूमाथि कारवाही गरिने जानकारी दिएको छ। सिलिगुडी महानगर प्रहरीको ट्राफिक विभागले रेगुलेटेड मार्केट पछि अब विधान मार्केट र सेठ श्रीलाल मार्केटमा पनि निगरानी बढाएको छ। अव्यवस्थित पार्किङ, सडक अतिक्रमण र ट्राफिक जामको समस्या समाधानको लागि ट्राफिक डिसिपी काजी समुसुद्दिन अहमदले व्यापारीहरूसँग बजार क्षेत्रको निरीक्षण गरेका छन्। व्यापारीहरूले ग्राहकहरूलाई तोकिएको पार्किङ स्थल प्रयोग गर्न आग्रह गर्दै कञ्चनजङ्घा स्टेडियमको मेला मैदानलाई पार्किङको लागि उपलब्ध गराइदिने प्रशासनसँग माग गरेका छन्। प्रश्नपत्र चुहावट, परीक्षा रद्द, बढ्दो बेरोजगारी तथा शिक्षा व्यवस्थासँग सम्बन्धित विभिन्न समस्यालाई लिएर दार्जिलिङ जिल्ला कङ्ग्रेस कार्यालयमा पत्रकार सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा काङ्ग्रेस नेताहरूले राज्य सरकारको आलोचना गर्दै परीक्षार्थी र बेरोजगार युवाहरूको भविष्यप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। साथै पारदर्शी भर्ती प्रक्रिया र शिक्षा क्षेत्रको सुधारको माग गरेका छन्। जलपाइगुडी स्थित होप एन्ड हिल क्यान्सर अस्पताल एन्ड रिसर्च सेन्टरको मेडिकल ग्यास ब्याङ्कबाट महत्त्वपूर्ण उपकरण चोरी भएको घटनामा एनजिपी प्रहरीले मैनागुडी निवासी दीपङ्कर मण्डललाई पक्राउ गरेका छन्। अस्पताल प्रशासनको एफआइआर पछि अनुसन्धान थालेको प्रहरीले अभियुक्तको बयानको आधारमा फुलबारीको जटियाखाली क्षेत्रबाट चोरी भएको अधिकांश उपकरण बरामद गरेको जनाइएको छ। चोरी गरिएको सामग्रीको मूल्य करिब 1,71,400 रुपियाँ रहेको बताइएको छ। अभियुक्तलाई आज जलपाइगुडी अदालतमा पेश गरिएको छ भने घटनाको थप अनुसन्धान जारी छ। साईराम च्यारिटेबल ट्रस्ट कोलकाताले यस वर्ष पनि मङ्पू स्थित डाक्टर अम्बेडकर इन्स्टिट्युटलाई इन्भर्टर तथा अन्य आवश्यक सामग्री प्रदान गरेका छन्। विद्यालयमा आयोजित स्वास्थ्य सचेतना तथा विद्यार्थी कल्याण कार्यक्रममा प्रख्यात नेफ्रोलोजिस्ट डाक्टर पार्थ सारथी मुखर्जी र समाजसेवी अमित मुखर्जी सहभागी भएका थिए। उनीहरूले विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दै स्वास्थ्य, शिक्षा र उज्जवल भविष्यबारे जानकारी दिएका थिए। सो अवसरमा डाक्टर मुखर्जीले मेधावी तथा आर्थिक रूपमा कमजोर विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने घोषणा गरेका छन्। कार्यक्रमको समापनमा प्रधान अध्यापकले अतिथिहरूप्रति आभार व्यक्त गर्दै यस्ता पहलले विद्यार्थीहरूलाई प्रेरणा मिल्ने बताएका छन्। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।